लछार पछार गरेर प्रहरीले अब लठीचार्ज, प्रहरीले लठीचार्ज सुरु गरेछ। गाडीभित्र हाल्ने प्रयास गरिरहेको छ प्रहरीले। लठीचार्ज, प्रहरीद्वारा लठीचार्ज भइरहेको छ। हेर्नुहोस्, हेर्नुहोस् दर्शक पनि, प्रहरीद्वारा झडप झडप गरिरहेछ, लाता लात हान हान मुग्रा गुस्ती पक्रिरहेको छ प्रहरीले लठीचार्ज र केही मान्छेहरूलाई ठेलामठेल गर्दै प्रहरीले लगभग अब सुरु गर्यो प्रहरीले आफ्नो काम। र पहिचानवादीहरू पनि प्रहरीद्वारा ढुङ्गामुढा, प्रहरीले गाडीमा ढुङ्गामुढा भइसकेको छ, गाडीद्वारा ढुङ्गामुढा भइसकेको छ र प्रहरीले धरपकड सुरु गरेको छ र ढुङ्गामुढा गर्ने काम जसले ढुङ्गामुढा गर्नुभयो उहाँहरूलाई धरपकड गरी म निस्किन्छु ल। प्रहरीद्वारा धरपकड सुरु भएको छ। प्रहरीद्वारा धरपकड आन्दोलन साथीहरूलाई, आन्दोलनकारी साथीहरूलाई उहाँहरूले गाडीमा तोडफोड गर्नुभएको थियो। जुन तोडफोड स्वरूप जसले तोडफोड गर्नुभयो उहाँहरूलाई ढुङ्गामुढा सहित ढुङ्गामुढा बर्साउन थालेको छ प्रहरीलाई भने यसो नगर्न आग्रह समेत म पनि पत्रकारको हैसियतले गर्दैछु। प्रहरीलाई ढुङ्गामुढा वर्षाउँदै हुनुहुन्छ, जुन यो गलत क्रियाकलाप हो, यो प्रदेशले गरेको लाचारपन हो। यो सिधासिधी प्रदेशले गरेको लाचारपन हो। यो प्रदेशले यसो गर्नु हुँदैन। प्रहरीद्वारा गरेको यो प्रहरीलाई ढुङ्गामुढाको कार्यक्रम यसरी गर्नु हुँदैन। जुन प्रहरीलाई ढुङ्गामुढाको काम भइरहेको छ। अहिले भने स्थिति एकदम तनावग्रस्त भएको छ। दमक चोकमा तनावग्रस्त छ, प्रहरीलाई ढुङ्गामुढा बर्सिरहेको छ। यो गलत काम हो, यसरी नगरौँ साथीहरू। यो प्रहरीलाई गरेको परबाट ढुङ्गामुढा बर्साइराख्नु भएको छ। प्रहरीहरू यता सुरक्षित हुन खोज्दै हुनुहुन्छ र असुर ग्यास पनि, असुर ग्यास प्रहरीद्वारा असुर ग्यास फेकेको छ। प्रहरी सुरक्षित हुन खोजिरहेको अवस्था छ र परबाट प्रहरीले एक राउन्ड असुर ग्यास प्रहार गरेको छ र यो सबैभन्दा गलत क्रियाकलाप हो। यसो गर्नु हुँदैन प्रदर्शनकारीले पनि र प्रहरीले पनि थोरै संयमता अपनाउनु पर्ने थियो र प्रहरीलाई ढुङ्गामुढा पनि भइरहेको छ र कोही साथीहरूले प्रहरीलाई ढुङ्गामुढा नगर्नु भन्न आग्रह गरिराख्नु भएको छ। यो गलत क्रियाकलाप हो, कसैले नगर्नु। प्रहरीहरू बिचरा उहाँहरू सुरक्षित हुन खोज्दै हुनुहुन्छ र परबाट प्रदर्शनकारीहरूले ढुङ्गामुढा वर्षाएपछि यो तनाव स्थिति भयो। यो ओए नजानु, नजानु, तपाईँ नजानुहोस्, नजानुहोस्, गाडी नआउनुहोस्, तपाईँहरू यता नआउनुहोस्। यहाँ प्रदर्शनकारी छ, ढुङ्गामुढा हुँदैछ नजानुहोस्, ढुङ्गामुढा हान्दैछ नजानुहोस्। मैले उहाँहरूलाई पनि भने ढुङ्गामुढा भइरहेछ नजानुहोस्। यो गलत प्रहरीद्वारा गलत काम भयो। प्रहरीले ढुङ्गामुढा गर्नेलाई पक्रन खोज्दाखेरि फेरि प्रहरीमाथि आन्दोलनकारीहरू जाइ लाग्नु भएको थियो र यो ढुङ्गामुढाको स्थिति किन आयो हजुर?
होइन, अब आन्दोलन यस्तै भइरहेछ होइन, त्यही हो।
हो कि तर ढुङ्गामुढा नै किन स्थिति, यो ढुङ्गामुढाको स्थिति आउनुको मुख्य कारण चाहिँ के भन्नु त?
होइन, उहाँहरूले देख्नुभयो नि, होइन, झडप गरेको देख्नुभयो नि तपाईँहरूले होइन। हामी शान्तिपूर्ण चाहन्छौँ, उहाँहरू धरकपट गर्ने होइन, होइन नि, त्यो होइन, धरकपट गरेपछि हो नि त अवस्था सिर्जना एक कुरो त हुँदैन नि होइन।
झडप तपाईँहरूले ढुङ्गा हानेपछि प्रहरीले
हामीले उहाँहरूलाई बारम्बार भनिरहेछौँ, हामीले शान्ति नै चाहेको हो नि त।
यही कुरा शान्ति रूपमा गर्दा हुँदैन कि?
उहाँहरूले देख्नुहुन्न तपाईँहरूले दमन गरेको, तपाईँहरूको क्यामेराले दमन गरेको देख्नुहुन्छ नि होइन।
जुन तपाईँले ढुङ्गामुढा गरेपछि प्रहरीले ढुङ्गामुढा गर्नेलाई पक्रिन खोज्दाखेरि पनि स्थिति हो।
सुन्नु न, होइन, यहाँ अघि सुरुमै तपाईँहरूको उहाँहरूले धरकपट गर्नु सुरु गर्नुभयो। हामी बसिरहेछौँ, गाडीलाई हामी संयमता, तपाईँहरू साइड राखिदिनुहोस् होइन, हाम्रो आन्दोलनमा पनि असर नपरोस् होइन। आन्दोलन भइरहेछ, यत्रो मान्छे गोली लागिरहेछ होइन।
अहिले कोही घाइते हुनुभएको छैन ढुङ्गामुढा बसाउँदाखेरि।
अब यो भरे विस्तृतमा जानकारी आउँछ, यो तपाईँहरू हामी जानकारी गराउँछौँ होइन। यही छ सबैको सन्देश के छ भने बन्द है।
अब प्रहरीले त्यसरी नै अझै सरलको रूपमा अझै प्रहरी आएर गऱ्यो भने तपाईँहरू
अब यो दमनकारी हो नि होइन। अब निस्किन्छ सबै, सक्छ राज्यले खेद्नु सक्छ, म चुनौती दिन्छु।
यो सरासर कसको गल्ती हो?
यो प्रहरीले दमन, यो सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो।
प्रदेशले सम्बोधन नगरेर यस्तो स्थिति भएको हो।
देख्नुभयो नि जनताहरू, निर्दोष जनताहरूमाथि देख्नुभयो नि कसो गरिरहेका छन्, देख्नु हुँदैछ नि। हामी यो चाहँदैनौँ नि त, हामी शान्तिपूर्ण चाहन्छौँ। उहाँहरूलाई पनि तपाईँहरूले शान्तिपूर्ण गर्न लगाउनु।
यो के गरेको, यो कसको गल्ती?
ढुङ्गा हानिरहेको छैन प्रहरीले, शान्ति सुरक्षा गर्नु ढुङ्गा।
यो गल्ती कसको भन्नुहोस् त?
कसको गल्ती? प्रशासनले दमन गरेको छ,
प्रशासनको दमन हो।
दमन हो। त्यहाँ नै सुतिराखेको बेलामा कुमलुङमा गएर 3-4 जना मान्छे कुटेको छ, गोली हानेको छ। अनि यता पत्रकार लेख्छ के अरे रबरको गोली, तर मान्छेहरूको त्यो छाती पार भएको छ, खुट्टा भाँचेको छ, अङ्गभङ्ग भएको छ।
अब दुई दिने बन्द हडतालको घोषणा विज्ञप्ति आएको थियो, अब भोलि पनि यस्तै हुन्छ।
हजुर, भोलि पनि हुन्छ, हाम्रो भोलि पनि सुनवाई केही भएन भने हाम्रो आम हडताल हुँदैछ। हामीले घोषणा
सरकारले तपाईँहरूको माग सम्बोधन गरेर वार्तामा बोलायो भने जान तयार हुनुहुन्थ्यो?
हामी तयार हुन्थ्यौँ, तर केही पनि आएको छैन, केही पनि जिम्मेवार त्यस्तो खालको उसले दिएको छैन। साधारण एउटा सहमति जानु भन्ने मात्र छ, केही पनि किटान तरिकाले आएको छैन।
समस्या सरकारले सम्बोधन नगरेकै कारण भएको हो।
हजुर, सम्बोधन गरेको छैन। झन् पेलेको पेलेकै यतिखेर माथि मुकुमलुङमा 500 जना जतिले चाहिँ घेरेर त्यहाँ काम भइराखेको छ, डोजर चलाइराखेको छ।
अब यो आन्दोलन तपाईँहरूले गर्दा 2 दिन अब आन्दोलनको घोषणा त्यो पनि भएन भने चाहिँ।